आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। देश यति बेला दोस्रो तहको दोस्रो चरणको संविधान स्थानीय तहको निर्वाचनको सङ्घारमा छ। पहिलो चरणको स्थानीय तहको निर्वाचन सकिसकेपछि यसभन्दा पहिला तोकिएको मितिमा दोस्रो चरणमा स्थानीय तहको निर्वाचन हुन धेरै कठिनाई भयो। दुई दुई पटक मिति सारियो र कमसेकम यति बेला आइपुग्दा असार 14 गते दोस्रो चरणको निर्वाचन निश्चित भएको छ र सँगसँगै आम मानिसले आशा गरे भन्दा विपरीत रूपमा देशको एउटा निर्वाचन, एउटा प्रदेशको निर्वाचन फेरि पनि स्थगित गरिएको छ, सारिएको छ र त्यो अर्को 2-3 महिना पछाडि धकेलिएको छ। यसले एउटा राजनीतिक सङ्क्रमणकाल, राजनीतिक संशय र आम रूपमा मानिसका मनमा उठेका प्रश्नहरूको समुचित जवाफ नदिने परिस्थितिमा त यति बेला हामी छौँ नै। सँगसँगै नयाँ संविधान कार्यान्वयन गर्ने महत्त्वपूर्ण खुड्किलोको रूपमा हेरिएको स्थानीय तहको निर्वाचनले एउटा नयाँ राजनीतिक परिदृश्य पक्कै पनि निर्माण गर्नेछ र संविधान कार्यान्वयनका लागि महत्त्वपूर्ण जगको रूपमा काम गर्नेछ। पहिलो चरणको निर्वाचनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले सबैभन्दा बढ्ता प्रमुख पदमा, उपप्रमुख पदमा र स्थानीय तहमा निर्वाचन गर्यो। मत प्रतिशतका हिसाबले भन्ने हो भने टोटल मत प्रतिशतको 46% भन्दा बढी जनमत प्राप्त गर्यो र त्यो झन्डै टोटल जनमतकै बहुमतभन्दा बढी हो र सेकेन्ड हुनेले त्योभन्दा 10% कम जनमत प्राप्त गर्यो, 36% मत प्राप्त गर्यो। र फेरि अब दोस्रो चरणको निर्वाचनको सङ्घारमा हामी उभिरहेको बेलामा फेरि पनि तीनवटा प्रदेशको निर्वाचन हुँदैछ। तीनवटा प्रदेशको निर्वाचनमा के होला भन्ने कुरा आम रूपमा पहिलो चरणको निर्वाचनकै परिदृश्य देखिएला भन्ने भन्न सकिन्छ सामान्य रूपमा, तर चुनावको अङ्कगणित जे पनि हुन सक्दछ। त्यसबाहेक पनि यति बेला परिस्थिति यस्तो निर्माण भएको छ जहाँ नेकपा एमाले एउटा कित्तामा र बाँकी राजनीतिक दलहरू एउटा कित्तामा उभिएको परिस्थिति गएको एक वर्षदेखि निर्माण भइराखेको छ। र नेकपा एमालेका बारेमा यति धेरै प्रश्नहरू छन्, आलोचना छ, विरोध पनि छ र सँगसँगै केही आशाहरू पनि छन्। आशाका ठाउँ बाँकी राखेर हेऱ्यो भने विरोध, आलोचना, आक्रोशको ठाउँ सहर बजारमा, मिडियामा र राजनीतिक वृत्तमा सबभन्दा बढी छ। आज हामीले यही विषयमा कुरा गर्नेछौँ कि पहिलो चरणको निर्वाचन सम्पन्न भइसकेको, जनताले दिएको जनादेश, मतादेश र फेरि अर्को चरणमा पर्खिँदै गरिएको जनादेश र मतादेशका बीचमा नेकपा एमाले कहाँनिर खडा हुन सक्दछ वा नेकपा एमाले जे आज जस्ता चुनौती सामना गरिरहेको छ र जुन खालका अवसरहरू उसले देखिरहेको छ, यसको बीचमा नेपालको राजनीति कसरी अगाडि बढ्न सक्ला भन्ने जस्तो विषयमा आज हामीले कुरा गर्दैछौँ। त्यसका लागि मसँग हुनुहुन्छ पूर्व प्रधानमन्त्री, नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल। माधव कुमार नेपाल, कार्यक्रममा स्वागत छ।
धन्यवाद, धन्यवाद।
यहाँलाई बधाई छ कि पहिलो चरणको निर्वाचनमा तपाईँहरू देशको प्रमुख पार्टीका रूपमा स्थापित हुनुभयो, पहिलो पार्टीका रूपमा स्थापित हुनुभयो, भलै यो स्थानीय तहको निर्वाचन हो। त्यो पहिलो तहको चुनावकै छोटो तपाईँमा प्रतिक्रिया लिइहालौँ। त्यो निर्वाचन परिणाम तपाईँहरूलाई कस्तो लाग्यो?
अब एउटा अङ्ग्रेजीमा उखान छ, मर्निङ सोज the day. र अर्को के छ भन्दाखेरि हामी एक्जिट पोल भन्छौँ नि जसलाई, त्यसको पनि त्यो अनुमान मात्रै हो, यो त निर्वाचन नै हो, अनुमान मात्रै होइन। यसले नेपाली जनताको मुड, मनस्थितिलाई बताउँछ। पहिलो कुरो के छ भन्दाखेरि यो सहज रूपमा तीनवटा प्रदेशमा निर्वाचन भएको होइन र तीनवटा प्रदेशको छनौट पनि सहज रूपमा भएको होइन, यहाँभित्र पनि अनेकौँ किसिमका क्यालकुलेसन थिए र षड्यन्त्र थिए।
गरिएको होइन।
ती प्रदेशहरू रोजिए, छानिए जुन प्रदेशमा एमाले पार्टीको स्थिति कमजोर हुन्छ कि भन्ने आकलन गरिएको थियो, मलाई त्यस्तो लाग्दछ।
ए
फलस्वरूप अहिले पहिलो चरणमा जुन 3 नम्बर प्रदेशमा, 4 नम्बर प्रदेशमा र 6 नम्बर प्रदेशमा त्यो पहाड पहाड मात्रै भनेको होइन, त्यो भइदिएको भए त पछिसम्म देखिन्थ्यो, त्यो होइन।
4 6 नम्बर
सम्भवतः एमाले यति प्राप्त गर्ला, काठमाडौँमा यसरी आउला, ललितपुरमा यसरी होला, पोखरामा नि जित्ला, भक्तपुरमै भन्नुहोस् एमालेको मेजोरिटी छ, त्यो आउला, उहाँले कुनै पनि अनुमान गर्नुभएको थिएन।
पोखरामा त्यसरी जित्ला।
काभ्रेकै कुरा गरौँ, दोलखाकै कुरा गरौँ, यी सबै यो सबै हेर्दाखेरि सम्भवतः एमाले पार्टीलाई पछार्न सकिन्छ भन्ने ठानेर र 2015 सालको निर्वाचनको अनुभवलाई फेरि पुनरावृत्ति गर्ने सोच राखेर नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्रको बिचमा आपसी सल्लाह गरिकन यो काम भएको हुनुपर्दछ।
ए
तर उहाँहरूको अनुमानको ठिक विपरीत विगत 70 सालको निर्वाचनभन्दा पनि भिन्न ठुलो ग्याप काङ्ग्रेस र एमालेको बिचमा जति ग्याप थियो, यो ग्याप त्यो पूर्ताल भएको मात्रै होइन, त्योभन्दा ठिक उल्टो अझै ठुलो दूरी हामी देख्न सक्दछौँ।
त्यो त उल्टिएर नै बढेको,
70 सालको आम निर्वाचनमा माओवादी र अरूको बिचको जुन ग्याप थियो, त्यो ग्यापभन्दा पनि ग्याप निकै ठुलो बनेको पनि देखिन्छ।
अझ फराकिलो हो।
र यी सबैमा चाहिँ नेकपा एमाले सबै क्षेत्रमा उछिनेको छ।
जस्तो यो पहिलो चरणको निर्वाचनपछि तपाईँहरूमा अझ बढ्ता अहम बढ्यो।
अहम बढ्नु हुँदैन, अहङ्कार बढ्नु हुँदैन। अनि विजयको चाहिँ उसमा त्यो का सपनामा मात्रै रुमलिने काम गर्नु हुँदैन, बरु बढी सतर्क हुनुपर्छ। किनभने षड्यन्त्र जारी छ, किनभने अहिले पनि एमाले विरोधी गठबन्धन क्रियाशील छ।
तर राजनीतिमा त सामान्य एउटा दलले अर्कोलाई कसरी पछार्न सकिन्छ भन्ने त हुन्छ नि।
पछाडि सहज हुनु एउटा कुरा भयो, तर तपाईँले जुन भरतपुरमा देख्दै हुनुहुन्छ तमासा, तपाईँले जिल्ला जिल्लाको बारेमा कतिको रिपोर्ट लिनुभएको छ? दोलखाको मैले रिपोर्ट सुनेको छु, हिजो यस्तो तमासा त्यहाँ दोलखामा देखियो। यी केही नमुना कुराहरू हुन्। यदि भरतपुरमा फेरि निर्वाचनमा जान थाल्यौँ भने अब प्रत्येक हार्नेहरूले मतपत्र च्यात्ने काम सुरु गर्छ। हार्न थाले भनेर ठान्ने बित्तिकै, किनभने चुनावपछि थाहा भइसकेको हुन्छ कि यो वडामा कति कसको के अवस्था छ, त्यसपछि सुरुदेखि झमेला सुरु गर्छ अनि कुनै पोइन्टमा गएर मतपत्र च्यातिहाल्छ।
यहीँबाट चाहिँ कि अब कस्तो कसको के अवस्था छ भने
अनि मतपत्र च्यातेपछि त सजिलै गरी फेरि चुनाव हुन्छ। त्यसो हुनाले यो गल्तीमा लाग्दछ कुनै पनि विवेकशील पक्षले गर्ने छैन।
त्यो त कोर्टमा गएको छ, हेरौँ अब त्यो एउटा।
किन भन्दाखेरि यसले गलत परम्परा बसाल्छ, गलत नजिर बसाल्छ। र जब 90वटा मतपत्र मात्रै च्यातिएको छ र हामी देखिरहेका छौँ निकै ठुलो ग्याप छ, त्यो मतपत्रलाई एकछिन त्यहाँ सिलबन्दी गरेर बाँकी सबैलाई मत काउन्टिङ गरेर के गर्ने भन्ने कुराहरूको बारेमा पछि सोच्न सकिँदैन थियो। मतपत्र रद्द गर्ने हो कि काउन्ट गर्न सकिन्छ भने काउन्ट गर्ने हो कि
अझ यहाँले भनेको त्यसैलाई भनिदिनु त विषय त आज होइन। यहाँले ठ्याक्कै भनेकै 90वटा मतपत्रलाई त्यसलाई स्थगितका रूपमा एक ठाउँमा पोको पारेर बाँकी गनिसकेर 90का आधारमा फैसला हुने रहेछ भने एउटा निर्णय गरे भयो, 90को कुनै हिसाब नपर्ने रहेछ भने जे परिणाम आउँछ त्यो गर्दाखेरि सबभन्दा सहज बाटो हुन्थ्यो।
हो, किन गर्नु यत्रो खर्च गरेर यत्रो समय, अनि यो नगर्नु भनेको चाहिँ यो भनेपछि नियत राम्रो देखिएन र स्वयं निर्वाचन आयोगको पनि गलत देखियो।
खैर त्यो छोडिदिउँ। यहाँले सुरुमै यहाँले जुन गम्भीरताका साथ भन्नुभयो नि, एमाले जुन विजय प्राप्त गर्यो त्यो एउटा उल्लेखनीय विजय हो। त्यसबाट एमाले अहम हुने वा विजयमा मात्तिने त्यस खालले गरियो भने विगतका धेरै त्यस्ता घटनाक्रमहरू छन्। नेपालका विभिन्न राजनीतिक पार्टीहरूले आफ्नो क्षणिक विजयमा केसैमा रमाएर राज्य नै मेरो भयो भन्दाखेरि परिस्थिति कहाँ कहाँ पुग्दो रहेछ भन्ने घटना संसारका अरू देशमा खोज्न जानु पर्दैन। र स्वयं नेकपा एमाले र माओवादी जस्ता पार्टी आफै त्यसका कतिपय भुक्तभोगी पार्टीहरू समेत पनि हुन्।
नेपालमै छ।
खैर त छोडिदिउँ, तर यहाँले जुन गम्भीरताका साथ भन्नुभयो नि षड्यन्त्र जारी छ भनेर, जुन एमाले विरोधी गठबन्धन र षड्यन्त्र जारी छ भनेर, त्यसको यहाँले अलिकति व्याख्या गर्नुहुन्छ कि?
अब एउटा त तपाईँले निर्वाचन जस्ता कुरासँग खेलवाड गर्नु हुँदैन। निर्वाचनको डेट चाहे केन्द्रीय निर्वाचन होस्
वा स्थानीय
वा स्थानीय होस् या प्रदेश होस्, अरू देशहरूले त चुनाव मात्रै होइन, संसदको बैठकको पनि मिति तोकेको हुन्छ, संसदको ग्यापको पनि एउटा सिस्टम बसालिदिएको हुन्छ। किन यस्ता कुराहरूसँग खेलवाड हुँदैन। तर नेपालमा प्रचण्डजीले चुनावलाई बिरालोले मुसो खेला जस्तै सुरु गर्नुभयो र यसमा त माहिर शेरबहादुरजी त लोकतन्त्रको मामला बदनाम मान्छे, उहाँले पहिलो दिनदेखि नै उहाँले चर्तीकला सुरु गरिहाल्नु। पहिलो दिनमा बोली मिठो, मैले पनि विश्वास गरेँ हेर्नुहोस्, तर अहिले उहाँले देखाउनु भयो तमासा। प्रमुख प्रतिपक्ष नेकपा एमालेसँग कुनै सहमति नलिकन एमालेको विरोधको बिचमा पनि मनपरी ढङ्गले निर्वाचन जस्तो कुरालाई खेलाँचीको विषय बनाएर फेरि 2 नम्बर प्रदेशमा पछि, त्यो पनि 3-3 महिनापछि, यो सुन्ने बित्तिकै त भाउन्न लाग्छ, एकदम भाउन्न चुटेर आउँछ। कस्तो नालायक प्रधानमन्त्री हामीले पायौँ, कस्तो गैर जिम्मेवार प्रधानमन्त्री हामीले पायौँ, कस्तो लोकतन्त्रप्रति असंवेदनशील प्रधानमन्त्री हामीले पायौँ।
कस्तो आफ्नो स्वार्थको निम्ति मात्रै सोच्ने व्यक्ति हामीले पायौँ। मलाई त यो मुलुकले कस्तो सन्तान जन्मायो भनेर पनि सुन्दाखेरि पनि दिक्क लागेर आउँछ, हेर सम्झिँदाखेरि पनि दिक्क लागेर आउँछ। यस्तो पनि गर्ने हो?
के त्यो जुन जे मैले अघि जुन चुनावको डेट त
चुनाव जब भइसकेको छ भने, जबकि तपाईँलाई थाहा छ राजपाले आफ्नो असन्तुष्टि जनाएको छ, सहभागिता जनाउँदैन भनिरहेको छ, तैपनि यो अनावश्यक रूपमा कि त भन्नु पर्यो मैले विभिन्न ठाउँको यो देखिए नदेखिएको ठाउँको दबाबमा परेर मैले यो गरेको, या भन्नु पर्यो कि मेरो पार्टीको मूल्याङ्कनमा एमाले पार्टी जित्दैछ भन्ने कुरा थाहा ठानेर भोलि अनेक बदमासी गर्ने कुरालाई पनि 3 महिनाभित्र बदमासी गर्ने सोच राखेर यो गरेको।
गर्नु पर्यो भने जस्तो यसैमा माधव गौण भन्यो भने जुन 2 नम्बर प्रदेशको जुन चुनाव सारियो राजपालाई अगाडि सारेर र राजपाको बारेमा बताइयो भने पहिलो चरणको निर्वाचन देखिसकेपछि उपमा त्यति धेरै उसलाई इन्सल्ट गर्न नभनिकन भन्दाखेरि ठ्याक्कै आफूले भनेका ठाउँमा जहाँ मधेस भनिएको थियो त्यो ठाउँमा राप्रपाको जस्तै हालत हुन्छ भन्ने भइसकेपछि ऊ चुनावमा जाँदैन भन्ने एउटा विश्लेषण बजारमा व्यापक छ। एक दोस्रो कुरा उसको कन्डिसनका हिसाबले भन्यो भने तपाईँहरूसँग पनि जोडिएको कुरा छ कि संविधान संशोधन नभएसम्म हामी चुनावमा जान्नौँ भन्ने कुरा उसले कन्सिस्टेन्टली भन्दै आएको छ, तर अहिले भर्खर हुनेवाला पनि छैन। तर यसको यदि पटक यदि जेठ 31 भनियो, जेठ 31 को 9मा असार 9 भनियो, असार 9 को असार 14 भनियो र अर्को 3 महिना पछाडिलाई 2 नम्बर प्रदेश सारियो। यही ठाउँमा नेकपा एमाले जस्तो जिम्मेवार पार्टीका हिसाबले हेर्दा सीमाङ्कन आज त्यो संशोधन प्रस्तावबाट बाहिर परेको छ, त्यहाँभित्र छैन। त्यो संशोधन प्रस्ताव तपाईँहरूले त्यसलाई स्वीकार गरिदिएर वा संशोधन त्यो जुन प्रस्ताव छ त्यसलाई मानेर यी सबै चिज आउने परिस्थिति निर्माण गर्ने दिशामा सोच्नुपर्छ भन्ने लाग्दैन?
अनि कसैले धम्क्याउने बित्तिकै, कसैले तर्साउने बित्तिकै हुन्छ र?
होइन, यो धम्की र तर्साइको
यो धम्काउने, तर्साउने, आगो लगाइदिन्छु पार्टी कार्यालयमा भन्ने, अनि झन् नेकपा एमाले तर्सिन्छ, रियाक्टेड हुन्छ। मान्छे त रियाक्टेड हुन्छन्, यो बुझिराख्नु पऱ्यो। एमालेलाई चिढ्यायो भने अनि राम्रा कुरा पनि अस्वीकार गर्ने स्थिति बनिदिन्छ। मान्छेको सम्बन्धको कुरा न हो, पार्टीबिचको सम्बन्धको कुरा न हो। सम्बन्ध नै अविश्वासको जगमा छ भने, सम्बन्ध नै तितो छ भने किन कुनै पनि कुरालाई मिठो ढङ्गले लिन्छ?
यहाँले जे भन्दै हुनुहुन्छ नि त्यसमा जुन संविधान संशोधन नामको एउटा गुत्थी छ नि अहिले संसदमा धेरै लामोदेखि चलिरहेको भइरहेको, त्यो गुत्थी नफुक्नुका पछाडि
त्यो गुथी केही पनि होइन, सबै बहाना हो।
त्यो जस्ताको तस्तै भन्दा त्यो एउटा बहाना छ, त्यसको पछाडि अरू नै कुरा छ।
त्यो बहाना मात्रै हो। यो मधेसलाई गरियो भन्ने कुरा पनि बेकारको कुरा हो। मधेसलाई हेला गर्ने भएको त उहाँहरू नै हो,
गर्ने भनेको मधेस
यी राजपानका नेताहरू नै हुन्। जब मधेसमा बाढी आउँछ, बाढी के कारण आयो भनेर त्यसको विरोध गर्नुहुन्न। मधेसमा जब चाहिँ दलितमाथि अत्याचार हुन्छ त्यो पक्षमा कहिले बोल्नुहुन्न। मधेसका महिलाहरू बलात्कृत हुन्छन् ती जमिनदारहरूबाट, अपराधीहरूबाट, एक शब्द उच्चारण गर्नुहुन्न। मधेसको विकासको निम्ति आफू यत्रोचोटि दर्जनौँचोटि मन्त्रीहरू बन्नुहुन्छ, एउटा प्रोग्राम ल्याउने काम गर्नुहुन्न। अरू मधेसको हितमा, देशको हितमा कुनै काम गर्नु खोजिन्छ, त्यहाँ समस्या मात्रै खडा गर्नुहुन्छ। के गर्नु छ? स्वच्छता छ उहाँहरूमा, इमान्दारिता छ उहाँहरूमा, निष्ठा छ उहाँहरूमा, प्रश्न खडा हुन्छ। भनेपछि पहिले आफूलाई फर्केर हेर्नुहोस्, नेकपा एमालेलाई आरोप लगाउने ढङ्गले जाने काम नगर्नुहोस्। अवश्य हामी पुरै देशप्रति, यसका प्रत्येक भूभागहरूप्रति, मधेसप्रति, प्रत्येक समुदायप्रति, त्यसमा पनि जो विभिन्न कारणले आफूलाई उपेक्षित महसुस गरिरहेका छन् उनीहरूलाई उपेक्षित होइन भन्ने कुराको अनुभूति दिलाएर काम र व्यवहारबाट मन जित्ने नीति अवलम्बन गर्दै आएको छ नेकपा एमाले।
होइन, यो मैले माने। तपाईँले जुन तपाईँहरूमा जे राजपाका नेताहरूले राजपाको लाई अगाडि राखेर पछाडि बसेर नेकपा एमालेका विरुद्ध त्यसलाई प्रयोग गर्न सकिन्छ कि भन्नेहरूको मकसद मोटामोटी रूपमा यदि आँखा नचिम्लिने हो भने सबैका स्वार्थ चाहिँ के छन् भन्ने कुरा प्रष्ट नै छ। त्यसैलाई बहाना बनाइदियो एमाले मधेस विरोधी भन्ने एउटा सोकल्ड खालको शब्द त प्रयोग गरिएकै छ, त्यो पनि अब धेरै दिन टिक्नेवाला देखिन्न। तर त्यो मैले भन्न खोजेको यहाँलाई जुन संविधान संशोधनका बारेमा प्रमुख तपाईँहरू तीनवटा दलका बिचमा जे सहमति भएको छैन नि, त्यो सहमति नहुनुका पछाडि त्यो सहमतिको पत्र वा संविधान संशोधनको प्रस्ताव जस्तो छ नि, जस्ता त्यही मात्रै त्यहाँ अक्षर र शब्दमा जे छन् ती कुराभन्दा बाँकी अरू कुरा चाहिँ एमालेका विरुद्ध केन्द्रित छन् अनि ती कुरा अगाडि लिएर राखिया छ, त्यस कारणले एमाले मान्दैन भन्यो भने सही हुन्छ?
हेर्नुहोस्, नेकपा एमाले देशको भौगोलिक अखण्डताको सवालमा, देशको सार्वभौमसत्ताको सवालमा, देशको जनसाङ्ख्यिकीय बनावटमा हुने परिवर्तनको सवालमा संवेदनशील छ र नेपालको सबै जात जातिको बिचको एकता, आपसी सम्बन्धप्रति पनि संवेदनशील छ। किन नेपालको सार्वभौमसत्तालाई सुदृढ गर्ने, राष्ट्रिय एकतालाई सुदृढ गर्ने आधार बनेकै नेपालका सबै जात जातिका सबै भूभागमा बस्ने जनताहरू बिचको एकता हो, पारस्परिक सद्भाव हो, प्रेम हो र मिलाप हो। यो कुरा भएको हुनाले नेकपा एमाले कहिले पनि विभिन्न जातिहरूलाई लडाउने, जातिहरूको बिचमा वैमनस्यता पैदा गर्ने, कटुता पैदा गर्ने कुरा सोच्न पनि सक्दैन। किन सक्दैन भने नेकपा एमाले यस्तो नीति लिएर अगाडि बढेको छ र यस्तो ठाउँबाट यसको जन्म भएको छ। नेकपा एमाले मालेको जन्म, जुनको योगदानलाई कहिले बिर्सिँदैन, सधैँभरि हृदयदेखि नै आभार व्यक्त गरिरहेको हुन्छ।
त्यो चाहिँ त्यस कारणले मैले तपाईँ
मधेसका ती दलितहरू, भूमिहीन गरिब किसानहरू, तिनीहरूको घरमा बसेर हामीले उहाँहरूको पुरै संरक्षण प्राप्त गरेर, हामीले उहाँहरूको सहयोग प्राप्त गरेर हामीले यो नयाँ कम्युनिस्ट आन्दोलनमा नयाँ समूहको बीजारोपण गरेका हौँ, त्यसलाई हुर्काएका हौँ, त्यसलाई अगाडि बढाएका हौँ। र कम्युनिस्ट पार्टीले पनि त्यत्रो यो कम्युनिस्ट पार्टीप्रति प्रतिबन्ध लागेको बेलामा शरणै लिएको हो त्यही मधेस, त्यही रौतहट जिल्लाको इनरवारी भन्ने गाउँमा किसान सङ्गठनको हेडक्वार्टर भने पनि त्यो पार्टीकै हेडक्वार्टर थियो। अनि त्यहाँ बारा पर्साको त्यत्रो विधि सर्लाहीको किसान आन्दोलन जो त्यो बेलामा कम्युनिस्ट पार्टीको प्रतिष्ठालाई माथि उठाउनको लागि मुख्य आधार बनेको छ र कम्युनिस्ट पार्टीको जनआधार विस्तार हुने मूल पक्ष पनि त्यही रहेको छ। मधेसी समुदायलाई नेपाली सेनामा भर्ना गर्नका लागि स्पेसल निर्णय मैले गराएको छु, राजविराजमा भर्ना सुरु गराएको हुँ। त्यति मात्रै होइन, दलितहरू भर्ना पाउँदैन थिए कम्बाट ड्युटीमा, दलितहरूको निम्ति स्पेसल, महिलाहरू थिएनन् नेपाली सेनामा कम्बाट ड्युटी मात्रै होइन, कुनै पनि ड्युटीमा थिएनन्, खालि हेल्थ सेक्टर बाहेक भन्ने हो भने महिलाहरूको निम्ति पनि स्पेसल मैले निर्देशन दिएको हुँ। धर्मपाल सिंह थापा त्यो बेलामा आर्मी चिफ, मैले दिएको छु निर्देशन। अनि सबै गरेर त्यति मात्रै होइन, मुस्लिमहरूको निम्ति मुस्लिम आयोग, मदरसा आयोग गठन गर्ने कुरा कसले गरेको, कसले सम्झ्यो मुस्लिम समुदायलाई? नेपालको संविधानमा मुस्लिम शब्दको प्रयोग गर्नको लागि कसले जोड लगायो, कसको शक्तिले भयो? या भनौँ नागरिकता समस्यालाई हल गर्नको लागि कसले पहल गर्यो? एमालेको सरकारले होइन। त्यो बेलामा तपाईँलाई थाहा छ होला, धनपति उपाध्यायको आयोग गठन गरेर हामीले चाहिँ त्यो काम सुरु गऱ्यौँ। भनसुखधर मिश्र लगायतका व्यक्तिलाई राखेर, जितेन्द्र देव हुनुहुन्थ्यो पछि, तपाईँलाई सम्झना आउनुपर्दछ। अनि नेकपा एमाले चाहिँ मधेसको समस्यालाई बुझेकै छैन, या अनदेखा गर्न चाहन्छ, या यसलाई चाहिँ पुरै व्यवस्था गर्दछ, या मधेस विरोधी हो भन्ने कुरामा कुनै दम छैन।
ठ्याक्कै यहाँले जसरी ऐतिहासिक तथ्यसहित र अझ बढ्ता यहाँ आफै पहिलोपटक रक्षा मन्त्री भएको बेलामा को घटना बताउनु भयो नि, यो इतिहासको तथ्य यो एउटा छ। तर सबभन्दा बढ्ता त सायद मैले भन्दा बढ्ता पनि तपाईँले सुन्न पनि सुनिराख्नु भएको छ कि एमाले मधेस विरोधी हो। एमाले र अहिले पछिल्लो समयमा एक थरी बुद्धिजीवीहरू के भन्न थालेका छन् भने एमाले सबभन्दा बढ्ता सत्तासीन वर्गले भन्ने गरेको तपाईँहरूकै हिजोको टर्मिनोलोजी उनीहरूले समातेर यथास्थितिवादी शक्तिको प्रतिनिधित्व गर्ने एमाले बन्दैछ भनेर तपाईँहरूको बारेमा प्रचार गरेको सुन्नु भएको छ नि।
मधेस विरोधी भएको हुनाले जनताले झन्डै दोब्बर मतले मलाई रौतहट जिल्लाबाट जिताएका हुन् त 56 सालमा,
जवाफमा त दण्डित हुनुपर्ने, अस्ति चाहिँ भनौँ न अझ
56 सालमा, 70 सालमा, अहिले पनि म प्रतिनिधि छु त्यहीँको।
70 सालमा। त्यही त।
रौतहट जिल्लामा मत अन्तर कम छ, काठमाडौँमा यसपटक मेरो मतान्तर झन्डै झन्डै दोब्बर भएको छ। तर पनि मैले मधेस, त्यहाँ जन्मिएको मेरो जन्म धरती, मेरो पुर्खाको थलो मैले छोड्न चाहिनँ। धेरैले मलाई भने काठमाडौँ नछोड्नुहोस् है, काठमाडौँ नछोड्नुहोस्। एउटा रोज्नुपर्ने भएको हुनाले मैले काठमाडौँ छोडिदिएँ र मैले रौतहट जिल्लाको क्षेत्र नम्बर 1लाई मैले कायम राखेँ भनेपछि मधेसप्रतिको माया नभएर हो। त्यसो हुनाले नेकपा एमाले सिङ्गो पार्टीमाथि यो जुन आरोप लगाउने कुरा भएको छ, यो राजनीतिक एक किसिमको भन्ने हो भने राजनीति गरिएको यो एमालेलाई राजनीतिक रूपमा कमजोर पार्न सकिन्छ कि एमालेको शक्ति जनताको माझमा चाहिँ एमालेको प्रतिष्ठालाई अलि घटाउन सकिन्छ कि वितृष्णा एमालेप्रति पैदा गर्न सकिन्छ कि भनेर सुनियोजित रूपमा चलाइएको प्रचार मात्रै
जस्तो एमालेलाई मधेस विरोधी भनेर जे अरू किस्सा त समाप्त भए, जनजाति सनजाति के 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 भन्ने कुरा त अब अहिले सुनिन पनि छोडिसक्यो। को मान्छेलाई के इन्ट्रेस्टले, कुन शक्तिलाई के इन्ट्रेस्टले उचालिया थियो त्यो टिकिन सकियो, एउटा बाँकी रहेछ मधेस। तर तपाईँहरूलाई मधेस विरोधी भनेर जे भनिँदैछ नि, त्यो भन्नेमा तपाईँहरूले भनेका तथ्य, तपाईँहरूले गरेका धेरै कामले चाहिँ नि ती कुराको खण्डन हुन्छ कि त्यो भनिहाल्न गाह्रो छ। तर जो भनियो त्यो भनिनेमा एमालेको आफ्नै साइडबाट तपाईँहरूको बोली, वचन, व्यवहार, गेस्चर, हाउभाउ, कतिपय बेलाका प्रतिक्रिया कोही जिम्मेवार, एमालेको कति पनि जिम्मेवार छैन भन्नेमा हुन्छ?
होइन। मैले एउटा कुरामा सधैँभरि जोड दिन्छु कि यो जातीय र धार्मिक पक्ष भनेको बडो संवेदनशील हुन्छ। त्यसैले यो दुईटा पक्षसँग डिल गर्दाखेरि बहुत सतर्क हुनुपर्दछ, सावधानी अपनाउनु पर्दछ। बोल्दा, कुनै पनि किसिमको गेस्चर प्रस्तुत गर्दा, व्यवहार देखाउँदा बहुत सतर्क हुनुपर्छ, नभए अर्थको पनि अनर्थ भइदिन्छ।
देखाउँदा, व्यवहार देखाउँदा लाग्न सक्छ।
विरोधीले अर्थको अनर्थ लगाइदिन सक्छ। आफ्नो सदस्यता राम्रो हुन्छ, आफ्नो आशय राम्रो हुन्छ, त अर्कोले त्यो आशयलाई डिस्टोर्ट गर्ने स्थिति बन्न सक्दछ। त्यस हुनाले त्यसमा सतर्क हुनुपर्दछ। र त्यस हुनाले मैले एउटा शब्दको प्रयोग गर्छु जहिले पनि, जिब्रोको बारेमा मैले सुशील कोइरालाजीले भनेको त सम्झिन्छु, जिभुवा ऐसी बाबरी कह गए बात बबाल, आपुन तो भितर घुसी मार खाए कपार भन्ने एउटा भनाइ छ। बुझ्नु भएन, त्यसको व्याख्या त गर्नु परेन।
परेन।
त्यसो हुनाले यो बोल्दाखेरि बडो विचार गर्नुपर्छ। विचार गर्ने कुरामा कहीँ कतै केही भएको छ कि भनेर अवश्य पनि आम रूपमा होइन, त्यस्तो छ। त्यसै गरी मैले यहाँ पटक पटक आफूबाट सुरु गर्न मैले खोजेको छु, तपाईँलाई सम्झना हुनुपर्दछ। जब कमैया र कमलरी प्रथालाई अन्त्य गर्ने कुरा हुँदाखेरि मैले एमालेबाट सुरु गर्न खोजेँ। एमालेका कुनै पनि घर परिवारका सदस्यहरूको, पार्टी सदस्यहरूको, नेताहरूको घरमा कमैया कमलरी रहेको भयो भने कारवाही गरिन्छ। म अहिले पनि जोड दिन्छु, एमालेका कुनै पनि सदस्यले दलितहरूमाथि छुवाछुत गर्छ भने त्यसलाई दण्डित बनाउनुपर्छ। एमालेका कसैले पनि महिलाहरूलाई चाहिँ बलात्कार गर्छन् र दुर्व्यवहार गर्छन् भने त्यसलाई दण्डित गर्नुपर्दछ। यी केही मान्यतामा हामी आफै उभिन सकेनौँ भने त्यस्तै मधेसी समुदायको या जुनसुकै समुदायको सम्मान गर्ने कुरामा तलमाथि गर्न पाइँदैन। किन जतिखेर जुन विषय अलिक प्रमोइनेन्ट भइरहेको हुन्छ त्यहाँ बढी सतर्क हुनुपर्छ।
कमी कमजोरी भयो कि भन्ने चाहिँ
होइन, अब हेर्नुहोस्, यो उद्देश्यमूलक ढङ्गले गरौँ भनेर होइन, त्यसको अनर्थ लगाएको मात्रै हो। किन यति हाम्रा नेताहरू कोही पनि मधेसलाई अपमान गर्ने कोही पनि हुनुहुन्न।
यो अघि पनि हामीले भन्यौँ, पहिलो चरणमा जुन प्रकारको लहर देखियो नि एमालेको पक्षमा, यो लहरका पछाडि दुइटै वेभ हुन्छन् नि होइन, नेगेटिभ र पोजिटिभ। नकारात्मक वा अरूले घेराबन्दी गरेको वा फलानालाई भन्दा यसलाई हालिदिएर चाहिँ जनक दिउँ भने जस्तो त्यस्तो खालको बढ्ता हो या साँच्चीकै नेकपा एमाले चाहिँ सबभन्दा जिम्मेवार पार्टी हो र यसले चाहिँ यसको हातमा शासन सत्ता हुँदाखेरि जनताले सरकारबाट जे चिज प्राप्त गर्ने कुरा हो त्यो प्राप्त गर्नका लागि सजिलो हुन्छ, सघाउ पुग्छ र पहुँच पुग्छ भन्ने कुरा, यी दुइटै कुरा मिसिया होलान्। तर जुन जति बेला केपी ओलीको नेतृत्वको सरकार थियो त्यो बेलामा जे भयो दुनियाँलाई थाहा छ र प्रत्यक्ष रूपमा नभनिए पनि बाहिरी रूपमा भनिएको तर औपचारिक रूपमा यसरी नभनिने भारत र नेकपा एमाले कन्फ्रन्टेसन आम्ने सामने जस्तो देखियो। जुन तपाईँले सुरुमा पृष्ठमा भन्दै गरेको सार्वसत्ताको कुरामा, राष्ट्रियताको कुरामा, अखण्डताको कुरा जस्तो कुरामा जुन सरकारले अडान लियो त्यो आम रूपमा सराहनीय अडान थियो। सायद त्यसैको पनि प्रतिफल यो निर्वाचनमा लहर देखिएको हुनुपर्दछ। र आज यो पोइन्टमा आउँदाखेरि पनि त्यो भारत र नेकपा एमाले आम्ने सामने हुने कुरा चाहिँ सुल्झिया छैन, होइन?
हेर्नुहोस्, भारत र नेकपा एमालेको बिचमा केही तितो पिरो गर्नुपर्ने केही आवश्यकता किन छैन भने नेपालले आफ्नो हित र स्वार्थको निम्ति कुरा उठाउँछ।
कारण छैन।
मैले त 1995 र 95मै भारत भ्रमण गर्दाखेरि परराष्ट्र मन्त्रीको हैसियतले भ्रमण गर्दाखेरि भारत सरकारका मन्त्री र प्रधानमन्त्री नरसिंह रावजीसँग एकदम मेरो तातो बहस विवादहरू भएको छ। नराम्रो भएन त। उहाँ यति मलाई रिगार्ड गर्नुहुन्थ्यो, यति सम्मान गर्नुहुन्थ्यो, किन फ्रेङ्क डिस्कसन, नेपाली हितको निम्ति म त्यो प्रवक्ता भएर त्यहाँ जाने कि भारतको हितको प्रवक्ता भएर बस्ने? मैले प्रश्न पनि उहाँलाई सोधेको थिएँ, म नेपालको हितको प्रवक्ता हुने कि प्लिडर बन्ने कि अरू कसैको, तपाईँको? उहाँ मुसुक हाँस्नु भएको थियो। मैले उहाँलाई सोधेको थिएँ, तपाईँ अमेरिका जाँदाखेरि अमेरिकाको पक्षमा तपाईँ बोल्नुहुन्छ कि भारतको पक्षमा बोल्नुहुन्छ? मलाई सिकाइदिनुहोस्, तपाईँ त पुरानो मान्छे हुनुहुन्छ, म त नयाँ केटा मान्छे मात्रै हुँ, मलाई त अनुभव पनि छैन, कसरी गर्नुपर्छ यो परराष्ट्र सम्बन्ध, कसरी चलाउनुपर्छ भन्दाखेरि indeed I played for India's interest. मैले उहाँबाट सिकेको त्यही हो कि हामीले पनि आफ्नो देशको हितको प्लेड गर्नुपर्छ। नेपाली रगत छ भने, नेपाली स्वाभिमान छ भने अरूसँग कटुता होइन। किन भारतसँग कटुता गर्ने? कि हामीलाई लडाइँ झगडा गर्नु पनि छैन, कारणै छैन।
त्यो कुनै कारण छैन।
हामीलाई हाम्रो सम्मान चाहियो, हामीलाई अनावश्यक दबाब स्वीकार्य छैन। हाम्रो मामिलामा हस्तक्षेप गर्ने काम नगरिदिनुहोस्, नेपालमा चाहिँ बिगार्ने काम नगरिदिनुहोस्, नेपालमा कसैलाई उचाल्ने पछार्ने काम नगरिदिनुहोस्, यहाँ माइक्रो कन्ट्रोल गर्ने, माइक्रो म्यानेजमेन्ट गर्ने कामहरू नगर्नुहोस्। भारतको हितका विरुद्धमा हामीले जानु छैन। भारतको कुनै सेन्सिटिभ विषय छन् भने, चाहे त्यो आतङ्कवादसँग जोडिएको कुरो होस् या अन्य कुनै पनि चिजहरू, हामी भाइभरिको पानी भारतमा बाढी आओस् भनेर हामीले त्यो गर्नुपर्ने पनि छैन। ल्याउनुहोस् न, नेपालको पनि विन विनमा जाउँ न। नेपालले पनि विन गरोस्, भारतले पनि विन गरोस्। नेपालले बिजुली उत्पादन गरोस्, भारतले किनोस्, बढी मूल्यमा दिनुहोस्, हामी भारतलाई बेच्छौँ, बढी मूल्यले अर्को दिन्छ, दिन्छौँ। यो त बिजनेसको कुरा हो।
तर यहाँले जे भन्नुभयो नि त्यो ठिक छ। नेपालले भारतसँग वा अर्को कुनै देशसँग जुन जियोपोलिटिकल सिचुएसनमा बसेको छ, भारत र चीन जस्ता विशाल र भीमकाय देशहरू जुन क्षेत्रीय महाशक्ति, विश्व महाशक्ति बन्नका लागि रफ्तारमा अगाडि बढिरहेका, तिनीहरूसँग मिल्नु, तिनीहरूसँगबाट उनीहरूलाई सहयोगै मागेर सहयोग लिएर हामी पनि समृद्ध हुने कुरा बाहेक एउटालाई चिमोट्नु पर्ने, एउटालाई कनाउनु पर्ने, एउटालाई एउटा कार्ड प्रयोग गर्ने, त्यो नेपालले सामान्यतया सार्वभौम जतिसुकै भन्दा हैसियत पनि राख्दैन, त्यो कार्ड खेल्ने हैसियत गर्नु पनि छैन, कसैले पनि मानेको कुरा यही हो।
एउटाको कार्ड प्रयोग गर्नुपर्ने, गर्नु पनि जरुरी छैन।
तर जति बेला तपाईँहरू संविधान बनाउनु भयो नि, त्यहाँदेखि आजसम्म भन्यो भने त्यो संविधान जलाएका शक्तिहरूले एमालेको नेतृत्वको सरकार रोक्न सकिन्छ कि भनेर भोट हाल्न आए, सबैको अगाडि थाहा छ। जलाइराखेको थियो, संविधान मानिराखेको थिएन, भनिराखेको थिएन। ठिकै छ, संविधान मान्यो भन्ने भयो, एउटा अर्को अर्थ लगाइयो हामीले, तर कुरा त अर्कै थियो। र स्वयं एमाले नेतृत्वको सरकार ढल्ने र ढालिने क्रममा जे चल्यो सबैले देख्यो। र अहिले भर्खर फेरि यहाँ यतातिर उहाँ तराई मधेसमा जुन राँको बाल्ने, आगो बाल्ने, तोडफोड यस्ता घटना गर्दा गर्दै फेरि शेरबहादुरजीलाई भोट हाल्न पनि राजपाका साथीहरू मधेसी मोर्चा जसले आफूलाई मधेसको हितको भनेर भन्नुहुन्छ, आउनुहुन्छ। र त्यो आउने कुरा फेरि यति सजिलो र सहज छ कि त्यहाँ कुनै शर्त पनि छैन, कुनै छलफल पनि त्यति धेरै लामो कुराकानी पनि छैन। भनेको एउटा सिधै देखिन्छ कि at any cost stop to UML, एमालेलाई रोक्ने भन्ने नै हो। भन्या त यो यहाँभित्रको मात्रै बुद्धि होइन, यति त तपाईँले प्रष्ट हुनुहुन्छ, मभन्दा धेरै प्रष्ट हुनुहुन्छ, एउटा जिम्मेवार।
अब यो कहाँ कहाँको बुद्धि हो त्यो तपाईँले बरु खोजबिन गर्नुहोस् र हामीलाई त्यसको जानकारी पनि दिनुहोस्, हामीलाई पनि फाइदै गर्छ।
अनि मैले त्यो भन्दैछु, तपाईँ एकचोटि परराष्ट्र मन्त्री भएको, रक्षा मन्त्री भएको, प्रधानमन्त्री भइसकेको लिडर र हुने फेरि पनि त्यस्तै प्रधानमन्त्री हुन सक्ने उत्तिकै सम्भावना भएको लिडरले आजको दिनमा ठान्नुहुन्न कि पिपुललाई जे हो त्यही कुरा बताउनुपर्छ भनेर कहीँ न कहीँ समस्या खडा भएकै छ, रणनैतिक समस्या त खडा भएकै छ। यो गुत्थीमा किन एमाले चाहिँ यो गुत्थी खोल्न सकेन? आज धेरै मान्छेको चासो त यो पनि होला।
होइन, ठिक छ। यदि यसमा तपाईँले भारतलाई सङ्केत गर्न खोज्नु भएको छ भने गर्नुपर्छ भने हामी भारत र नेकपा एमालेको बिचको सम्बन्धलाई राम्रो बनाउन चाहन्छौँ र त्यसको निम्ति भारतले पनि हाम्रो संवेदनशीलतालाई बुझेको छ, बुझ्नु पर्दछ र हामीले पनि भारतको कहाँ छ इन्ट्रेस्ट त्यसलाई पनि ख्याल गर्नुहोस्।
भारतलाई सङ्केत गरे, भारत र एमालेका बीचको सम्बन्ध कसरी समधुर बनाउने?
तर इन्ट्रेस्टमा यदि अनुचित कुरा छ भने हामी भन्छौँ यसमा तपाईँ चासो नराख्नुहोस् भन्नु पऱ्यो नि त। उहाँले पनि त रियलाइज गर्नुभएको जस्तो लाग्छ मलाई, किन संविधान जारी गर्ने कुरामा जुन दबाब दिन खोज्नुभयो रोक्ने त्यो कुरा बेठिक थियो।
यो कुरा उहाँहरूले रियलाइज गर्नुभएको हुनुपर्छ। भेटेको थियो, धन्न मसँग भेट भएन छ। भेट भएको त म उहाँलाई त्यही बेला भनेको थिएँ, कृपया यस्ता कुरामा टाउको नदबाउनुहोस्। म त स्ट्रेट कुरा गर्ने बानी छ मेरो, म कसैलाई पनि अपमान गर्दिनँ, फेरि आफू पनि अपमानित हुन चाहन्न, मेरो यो दुइटै स्वभाव छ। त्यसो हुनाले म चाहिँ कुरा पनि बताइदिन्छु, होइन कोही सुन्नै चाहँदैन भने म कुरा भन्दा पनि भन्दिनँ। त्यसो हुनाले चाहिँ नि अब त्यो कुरा हो, त्यो गल्ती उहाँहरूले गर्नुभयो। दोस्रो गल्ती भनेको नाकाबन्दी गरेर गर्नु हुँदैन थियो। यसले नेपाली जनमानसको भावनामा यति गहिरो चोट पुर्याएको छ, बसालिदियो।
यति गहिरो घाउ बसालिदियो।
मैले त कल्पना गरेको थिइनँ। हेर्नुहोस्, यो 46 सालको कुरा उहिले बिर्सिसकिएको थियो, यत्रो म पनि हेर्न सक्दिनँ।
त्यो मान्छेलाई त्यो त विस्मृति त्यहाँ गइसकेको थियो। त्यो फेरि त्यो डेमोक्रेसीको कजमा भन्ने थियो।
फेरि म 47 सालदेखि लगभग 47-48 सालदेखि भारतसँग डाइरेक्ट डिल गर्ने मान्छे पनि म, मेरो दिमागमै आएन कहिले पनि। नभएको उठाउँथ्यो नि त यो कुराहरू, अरू कुरा उठाइयो, संसारभरिका कुरा उठाइयो, तर यो कुरा कहिले पनि उठाइएन। किनभने यस्तो होला भन्ने कल्पना पनि गरिएन।
ठिकै, यसैमा चाहिँ एक थरी मानिसहरू के भन्छन् भने एमाले र भारतको सम्बन्ध हेऱ्यो भने या त एमाले सरक्कै आत्मसमर्पण गर्यो या एक्सट्रिममा विरोध गर्यो, त्यस कारणले यो परिस्थिति बढी गिजोलियो भन्ने छ। त्यस्तो लाग्छ यहाँ?
अब कहाँ त्यो त खुल्ला दिलले छलफल गरौँ
आम मान्छे नेपालकै बुद्धिजीवी मिडिया वा भन्नेमा चाहिँ परेको
होइन। खुला कुरा के हो भन्दाखेरि नेपालले को स्ट्रेन्थ भनेको कुटनीति नै हो। नेपालको दुईवटा स्ट्रेन्थ हो, एउटा नेपालका सबै जनताहरू बिचको आपसी एकता एउटा स्ट्रेन्थ हो, अर्को कुशल कुटनीति यसको अर्को स्ट्रेन्थ हो। त्यसो हुनाले जनता बिचको एकताको निम्ति पनि त्यतिकै हामीले ध्यान दिनुपर्दछ, अर्को हामीले कुटनीतिक कौशलता देखाउने कुरामा पनि त्यतिकै ध्यान दिनुपर्दछ। यी दुईटाको बिचमा चाहिँ हामीले हाम्रो कुटनीतिक कौशलता कसरी देखाउने त्यसमा निपुणता हासिल गर्नका लागि हामीले विशेष ध्यान दिनु जरुरी पनि छ।
अब जुन यति राम्रो लाइन भन्नुभयो नि पछिल्लो कुटनीतिक कौशलता, यति बेला ठ्याक्कै एमालेको लाइफमा सबभन्दा बढ्ता यही कुरा लागू हुन्छ। कौशलता अहिले प्रदर्शन भएको छ,
होइन, भा छ छैन भन्ने कुरा भन्दा पनि यो सिङ्गो राष्ट्रको कुरा हो, सिङ्गो राष्ट्रले नै कुटनीति।
मैले राष्ट्रकै भनेको, किनभने एमालेको कुनै शक्ति वा कुनै देशसँगको सम्बन्धले सिङ्गो देशलाई असर पार्छ, किनभने नेकपा एमाले सबभन्दा लार्जेस्ट पार्टी बन्दैछ स्थानीय चुनावको कारणले।
अनि अर्को जुन छ नि समर्पणवादी जसलाई भन्छन् नि, त्यसलाई के अहिलेको खुब शब्द आएको छ लम्पसारवाद, बहुत गलत हो र यो अरूले पनि मन पराउँदैन।
लम्पसारवाद।
तपाईँलाई थाहा छ, पहिले पहिलेका राजा महाराजाहरूको बिचमा लडाइँ चल्थ्यो नि, लडाइँ चलेपछि एउटा जित्थ्यो एउटा हार्थ्यो। अनि जित्ने राजाले हार्ने राजालाई सोध्थ्यो कि तपाईँसँग कस्तो व्यवहार गर्ने। अनि त्यो हार्ने राजाले के भन्छ थाहा छ, जस्तो एउटा राजाले अर्को राजालाई चाहिँ सँग व्यवहार गर्छ त्यस्तै व्यवहार गर्नुहोस्, र उसलाई सम्मानका साथ व्यवहार गरिन्थ्यो। थुनामा राख्दा पनि त्यसैले पनि त हामी पनि त पक्राउ पर्दाखेरि सम्मानका साथ राख्छौँ, पञ्चायतले डेल गर भनिन्छ।
त्यो सम्मानका साथ राखौँ भनिन्छ, कानुन अनुसार डिल गर भनिन्छ।
भनेपछि त्यो स्वाभाविक रूपमा त्यो त हामी भन्छौँ नि, सानो भाँडा हेप्ने हेला नगर, हेप्ने काम नगर। र हामीले पनि ठुलो भयो भने सधैँभरि घोच्ने, सधैँभरि ठुलो दाजु व्यवहार गर्यो भनेर घोचपेच गर्ने कुराहरू पनि नगर। किन कतिखेर कुन शब्दहरूको प्रयोग गर्ने कुराहरूमा पनि विचार पुर्याउनु पर्ने आवश्यकता पर्छ।
यहाँले जे भन्दै हुनुहुन्छ, आज जुन नेकपा एमाले जस्तो खालको कूटनैतिक अभ्यास गरिराखेको छ, बुहार्तन भोगिराखेको छ र प्रतिस्पर्धाको एउटा चरणमा छ, त्यो तपाईँहरूको आफ्नै होला नि त, खोल्न केही जरुरी भएन, यो बाटो ठिकै छ भन्नेमा हुनुहुन्छ?
होइन, नेकपा एमाले स्वाभाविक रूपमा आफ्ना छिमेकी देशहरूसँग सुमधुर सम्बन्ध कायम गर्ने त कोसिस गर्नै पर्छ, प्रयास अगाडि बढाउनै पर्छ। राष्ट्रिय राजनीतिमा पनि सबै पार्टीसँग हामीले सुमधुर, किन रिलेसनलाई बिगारेर केही फाइदा छैन, आफ्नो आफ्नो अडानमा रहने हो। त्यो अडानबाट कसैले चाहिँ नि हटाउने कुरा त सम्भव छँदै छैन। कन्भिन्स गर्ने हो, त्यो चित्त बुझाउने हो। त्यो दबाब दिएर अघि नै म बताइसकेको थिएँ, तर्साएर धम्काएर हुँदैन। त्यसको निम्ति चाहिँ तपाईँले गर्न खोज्नु भएको छ, तपाईँ जनतामा जानुहोस् न त भइगयो नि, जनतामा गुनासो पोख्नुहोस्, हामी पनि जनतामा जान्छौँ, जनतामा गुनासो पोख्छौँ। कसको कुरा जनताले सुन्छन्, कसको कुरा तथ्यपूर्ण छ, कसको कुरा सत्य छ, को इमान्दार छन्, को सज्जन छ, को स्वच्छ छ, जनताले विश्लेषण गरिरहेका छन्, हेरिरहेका छन्। को साँच्चै वास्तवमा जनताको निम्ति काम गर्न चाहन्छ। बुढापाकालाई सम्मान कसले गर्यो नेपालको इतिहासमा सोध्यो भने, आफ्नो गाउँ आफै बनाऊ अभियान कसले सुरु गरायो, विधवा महिलाहरूलाई भत्ताको व्यवस्था, अपाङ्गहरूलाई भत्ताको व्यवस्था कसले गर्यो? ती मुस्लिमहरू, दलितहरू र ती विपन्न परिवारका जनताहरूको निम्ति जनता आवास कार्यक्रम कसले सुरु गर्यो? अनि यहाँ हुलाकी राजमार्गको निम्ति त्यत्रो भारतसँग भनेर अनि सम्झौता गरेर अगाडि बढ्ने कामको लाई अझ गति प्रदान गर्ने काम कसले गर्यो? यो सोध्ने हो भने लुम्बिनी विकासको परियोजना, जनकपुरको जुन विकासको परियोजनादेखि लिएर यी सबै जनताको चाहिँ तटबन्धको कार्यक्रमदेखि लिएर यो सबै कसले ल्याएको? सबै मधेसकै जनता सबभन्दा बढ्ता लाभान्वित भएको चाहिँ म देखिरहेको छु।
कूटनैतिक रूपमा तपाईँहरूले गरेको अभ्यास, हिँडेको बाटो चाहिँ तपाईँहरू आफूलाई लाग्छ कि यो हामी सही ट्र्याकमै छौँ भन्ने? कूटनैतिक रूपमा तपाईँहरूले गरेको अभ्यास, हिँडेको बाटो चाहिँ तपाईँहरू आफूलाई लाग्छ कि यो हामी सही ट्र्याकमै छौँ भन्ने?
होइन, कतिपय कुराहरू चाहिँ मा छन् भने अरू कसैका गुनासाहरू छन् भने खुला खुलस्त फ्री एन्ड फ्रेङ्क छलफल गरौँ, ठिक छ, ढङ्ग पुगेको छैन भने गरौँ त।
अरू थप छलफल गर्न पनि तयारै त्यो गर्न आवश्यक छ भन्ने पनि ठान्नुहुन्छ?
हामी सबै त बिस्तारै म्याच्योर हुँदै गइरहेका छौँ।
ठिकै, यसैमा मैले एउटा तपाईँलाई पूरक प्रश्न थप्दिहालौँ कि तपाईँहरू जुन यो अघिल्लो सरकार थियो नि, तपाईँका मित्रको नेतृत्वमा बनेको सरकार, र त्यो सरकारलाई अगाडि हामीले चर्चा गर्दाखेरि एउटा शब्द आयो लम्बसारवाद भन्ने। नेपालमा तपाईँका मित्रको नेतृत्वमा सरकार बनेकै बेलाबाट सबभन्दा बढ्ता चर्चा रह्यो र तपाईँहरूले भन्नुभयो कि अब चाइनासम्मको सम्बन्ध सेबोटेज हुने भयो, सिद्धिने भयो, एक कूटनैतिक एकपक्षीय भयो र भारतका अगाडि लम्पसार पर्ने र उसैको अरन खटनमा निर्देशनमा चल्ने जस्तो सबै कुरा गर्ने र झन्डै झन्डै यो राष्ट्रियता सार्वभौमता नै खतरामा पर्ने परिस्थिति निर्माण हुने भयो, संविधान चाहिँ झन् अझ सेबोटेज हुने खतरा अझ बढ्दैछ भन्ने तपाईँहरूको थियो एउटा। दोस्रो कुरा चाहिँ यो फास्ट ट्र्याक पनि अब यो भारतलाई नै जिम्मा दिने काम हुनेछ, यो नेपालीले बनाउने छैनन् भन्ने थियो र ओबिओरमा नै हस्ताक्षर हुने छैन भन्ने थियो, तर अन्तिममा त्यो खण्डन भयो होइन?
यी तिनटै काम उहाँले राम्रै गर्नुभयो। त्यो तिनवटा काम चाहिँ उहाँबाट हुन्छ कि हुँदैन भन्ने आशंका पक्कै पनि थियो। उहाँले ठिकै गर्नुभएको छ, त्यसलाई चाहिँ मैले एप्रिसिएट नै गर्छु। तर उहाँका कतिपय कुराहरू बेठिक छन्।
जस्तो
नेपालमा के गर्नुपर्छ भनेर चाहिँ अरू विदेशीसँग सोध्नुपर्ने, उनीहरूको मनै जित्नुपर्ने, विश्वास जित्नुपर्ने के आवश्यकता छ?
कहाँ सोध्नुभयो?
त्यही सबैतिर चर्चा त्यही भन्छन् मान्छेले, त्यही भन्छन्।
तर उहाँले अन्तिममा गरेका घटना जुन
मैले त पटक पटक भन्ने गरेको छु, आफ्नो स्वविवेकको आधारमा चल्नुहोस्। मैले पनि मेरो 20-21 महिनाको सरकारको अनुभव, त्योभन्दा पहिले 9 महिनाको अनुभव, झन्डा झन्डै 30 महिनाको सिङ्गो अनुभवलाई भन्ने हो भने मैले विदेशीहरूको चाकरी चाप्लुसी तिनीहरूको निम्ति गर्ने कुरालाई कहिले पनि गरेन, आफ्नो सहयोग। तर मैले कसैलाई घोचपेच गर्ने र अरूलाई चाहिँ व्यवस्था गर्ने कुरा पनि, व्यवस्था मतलब त्यो तिनीहरूको हितलाई टोटल इग्नोर गरेर हित विरोधी, उनीहरूको हितको विरुद्धमा गरेका मैले।
सबै हामी गरिहाल्छौँ नि, अरूले किन चासो राख्ने भन्ने कुरा पनि गरिएन भन्ने। र स्थानीय अब यता फर्कौँ, स्थानीय खैर यो अर्को छुट्टै छलफलको विषय पनि भयो। स्थानीय तहको निर्वाचन लगत्तै यहाँले जुन भन्नुभयो नि बुढाबुढीलाई सम्मान गर्ने, वृद्ध महिला अपाङ्ग सबैका लागि गर्ने भन्ने त तपाईँहरू अब नबोले पनि नेपालको इतिहासमा गाउँघरमा सहर बजारमा बुढाबुढीलाई हिँड्ने बाबु कला घटाउनुहुन्छ आमा भन्यो भने त्यही हामीलाई वृद्ध भत्ता दिनेलाई भनेकै छन्
वृद्ध भत्ता मात्रै होइन, युवा सम्बन्धी नीति ल्याउने पनि मेरै प्रधानमन्त्री हुँदाखेरि हो।
होइन? म भन्दैछु
युवा परिषदको गठन गर्ने पनि फेरि युवालाई पनि सम्झिने फेरि एमाले नै पर्यो।
त्यो त बरु धेरै बिर्सलान्, त्यो समुदाय चाहिँ बडा अचम्मको हुन्छ, त्यो बडा भोलाटाइल।
त्यसै गरी जति पनि प्रतिभाहरूलाई सम्मान गर्ने कुरा पनि मेरै पालामा भएको छ।
तर अहिले
खेलाडी होस्, साहित्यकार होस्, पत्रकार होस्, मिडिया होस्, सबै हेर्नुहोस् न तपाईँ, कुनै सेक्सन बाँकी छैन होला।
त्यसैलाई यसमा जोड्यो भने अहिले स्थानीय निकाय तहमा निर्वाचित भएका मुख्यतः तपाईँहरूका केही ठाउँमा जनप्रतिनिधिहरूले चाहिँ वृद्ध भत्ता बढाउने भन्ने कुरा गरे र जुन त्यो यो अहिले त स्थानीय हिजोको गाविस नभएर वा चाहिँ यो स्थानीय सरकार नै हो, त्यसले धेरै काम गर्न सक्थ्यो। तर त्यो अर्को तहको चुनावलाई चाहिँ प्रभावित गर्नका लागि तपाईँहरूले वृद्ध भत्ता बढाउनेमा तपाईँका कार्यकर्ताहरू अझ बढी उत्साही भए तपाईँहरूको निर्देशनमा
अब हेर्नुहोस्, यो अझै तपाईँ हेर्दै जानुहोला, हामीले त 744वटा निकाय बनाइदिएका छौँ र यो हामी खुब स्वायत्तताको खुब गफ हाँकिरहेका छौँ।
हाँकिरहेका छौँ।
यसले के के ल्याउने हो समस्या त्यो हेर्दै जानुहोला। यसप्रति म सेप्टिक छु अलिकता। मैले पहिलेदेखि भन्दै आएको छु, जिल्लालाई बलियो बनाउनुहोस्, केन्द्रलाई कमजोर नबनाउनुहोस्। पहिले अति केन्द्रीकरण थियो, अहिले अति विकेन्द्रीकरणमा जाँदै हुनुहुन्छ। यो दुइटै एक्सट्रिम हो। हिजो अति केन्द्रीकरण थियो, 1 लाख रुपियाँको 50,000को बजेट पनि सिंहदरबारमा केन्द्रित।
करणले एउटा परिस्थिति सिंहदरबारमा
अब अहिले तपाईँ अति विकेन्द्रीकरणमा गइरहनु भएको छ। त्यो कुनै पनि चिजमा जब अति हुन्छ भने खति हुन्छ।
त्यो त खति हुन्छ।
त्यसो हुनाले कुनै चिज नेसनल पोलिसीको रूपमा आउनुपर्छ, कुनै चिज पर्टिकुलर एरिया केन्द्रित पोलिसीको रूपमा आउनुपर्छ, पिछडिएको क्षेत्र या समुदाय त्यो आउनुपर्दछ। यो नेसनल पोलिसी एउटा गाइडेड हुनुपर्दछ। अनि त्यो दायराभित्र आफ्नो ठाउँमा त्यो साधन स्रोतको कसरी अधिकतम सदुपयोग गर्ने। किन वृद्धहरू त एक ठाउँको निम्ति मात्रै 150 या 500 या 1000 थपिने कुरा त हुँदैन नि, तर नेसनल पोलिसीसँग जोडिएको कुरा हुनुपर्दछ।
र 1000 थप्नुपर्ने, अर्को ठाउँको चाहिँ 500मा बाँच्ने त हुँदैन।
तर हाम्रो यो बुझाइ नै सङ्घीयताको बारेमा, स्वायत्तताको बारेमा, सुशासनको बारेमा आफ्नो आफ्नो किसिमको छ। यसले चाहिँ यसलाई अझै हामीले प्रश्न पार्नुपर्ने र एकरूप समरूप धारणा बनाएर अगाडि बढ्नु जरुरी।
राष्ट्रिय राजनीतिका हिसाबले भन्यो भने मैले शब्द उहाँकै भन्नु, तपाईँकै मित्रको शब्दलाई भन्यो, उनीहरूले खुब घेराबन्दी घेराबन्दी भन्नुहुन्थ्यो, एकताको उहाँले आफैलाई घेराबन्दी। तर अहिले चाहिँ नि नेकपा एमालेलाई बाँकी रहेका अरू सबैको घेराबन्दी छ भन्यो भने पनि बेठिक हुँदैन भन्ने मलाई लाग्छ,
प्रकट अप्रकट त्यो
प्रकट अप्रकट रूपले भन्दा चुनौती पनि छ।
छ।
हो यो बेलामा ठ्याक्कै अब यो हुन लागेको चुनावका बेलामा यो घेराबन्दीमै पिल्सिएर सिद्धिने एमालेलाई भोट किन दिने भन्ने पनि होला। एउटा होइन, यो चुनौती त पार गर्न सकिहालिन्छ, चुनौतीलाई सामना गर्न बलियो नभएसम्म कसरी हुन्छ भनेर अघिल्लोको वेब यसमा पनि पर्न पनि सक्ला। र फेरि तपाईँ एउटा जिम्मेवार र यो सिङ्गो एमालेको एउटा लिगेसी बोक्ने नेताका हैसियतले नै भन्दा यो दोस्रो चरण अहिले हुन लागेका अर्को 1, 5 र 7 नम्बर प्रदेशमा जुन निर्वाचन हुँदैछ, 8वटा 43 मध्ये 8वटा जिल्ला र बाँकी राखेर अरू बाँकी जिल्लामा तपाईँहरूलाई भोट किन हाल्ने, फेरि किन भोट
किन हाल्ने भनेपछि अघिकै कुरामा यदि होइन चुनौतीको सङ्घारमा पनि अहिले जस्तो व्यथिति अहिले देखियो, काङ्ग्रेस गैर जिम्मेवार, माओवादी गैर जिम्मेवार, निर्वाचनमा गैर जिम्मेवार, अदालतमा तपाईँले देख्नु हस्तक्षेप गरेको कुरा, यदि राम्रो काम गर्ने नेपालको इतिहासमा पहिलो महिला प्रधान न्यायाधीश भएकोलाई मानमर्दन गर्ने, अदालतमा किन फैसला गरिस् मेरो इच्छाको विपरीत भनेर महाभियोग लगाउन उद्धत हुने पार्टीलाई जनताले दण्डित गर्नु पर्दैन?
होइन, मैले चुनौतीको सङ्घारको सन्दर्भमा भन्दाखेरि प्रधान न्यायाधीश
अनि भ्रष्टाचारीहरूको मुद्दा किन छिनिस् र किन सजाय दिइस्,
वा रोक,
रोक त्यो नगर। उहाँको त आइसक्यो प्रधान न्यायाधीशको अन्तर्वार्ता पनि भनिसक्नुभएको छ भने प्रश्न कुरा। अनि यति भइसकेपछि त्यो पार्टीलाई जिताएपछि के हुन्छ यो देशको हालत? करप्सनका कुरा अझै खुल्न बाँकी छन्। भोलि उहाँहरूले करप्सन भन्नु होला, भोलि हेर्नु होला, यदि करप्सन उहाँहरूमा चाहिँ मुछिनु भयो भने उहाँहरू कठघरामा पर्नुहुनेछ, हतकडी लाग्नेछ।
फेरि कुनै दिनमा त्यही करप्सनकै नायक भनिएको मान्छे बोल्ला।
म समयमा भन्दैछु, भ्रष्टाचार गरेर चाहिँ उहाँहरू यही मौकाको फाइदा म उठाउँ र पैसा कमाउँ भन्ने कुरामा राख्नु भएको छ भने उहाँहरूले यसको ठुलो सुद ब्याजसहित तिर्नुपर्ने स्थिति आउँछ। कुनै समयमा कुनै कुनै नेताहरूको कत्रो बिगबिगी थियो, तपाईँ सम्झिनुहोस् नेपालको राजनीतिमा आज कता धराशायी भए रहे, अनि ठुलै भनिएका नेताहरू बितेर गएको हुनाले मात्रै हो, नभए समय आउनेवाला थियो।
ती कसरी धराशायी भए, जुन नाम निशान नरहने अवस्थामा पुगे।
त्यो कुरा ख्याल गर्नुहोस्। त्यसो भएको हुनाले चाहिँ यस्ता कुराहरू नगर्नुहोस्। भ्रष्टाचारको मामिलामा पनि, देशघातको मामिलामा पनि, लोकतन्त्रसँग खेलवाड गर्ने सवालमा पनि यस्ता कुराहरू नगर्नुहोस्। लोकतन्त्रप्रति इमान्दार हुनुहोस्, विधिको शासनमा विश्वास गर्नुहोस्, सिस्टममा जोड दिनुहोस् र जुन स्थिति बसाल्दै हुनुहुन्छ भोलि त्यही स्थितिबाट तपाईँलाई पिरोल्ने छ। आज एमाले व्यवस्था गरेर प्रमुख प्रतिपक्ष व्यवस्था गरेर चल्दै हुनुहुन्छ, यसको भोलि ठुलो मूल्य चुकाउनु पर्ने हुन्छ। किनभने जनताले अब देखिसके कि काङ्ग्रेस अब काङ्ग्रेसको यो नेताहरू आम रूपमा भनिरहेका छन्, काङ्ग्रेस ओह्रालो लाग्ने हो, अब झन् ओह्रालो लाग्छ, यसको भविष्य छैन। माओवादीको त कुनै भविष्य नै छैन। मान्छेहरू त 5000 पार्टी केन्द्रीय कमिटीको सदस्य भएको दुनियाँमा तमासा, 9 करोड जनसङ्ख्या आफ्नो पार्टी सदस्य भएको चिनिया कम्युनिस्ट पार्टीमा 200 फुल सदस्यहरू, अनि वैकल्पिक जोड्दाखेरि चाहिँ 400 छान्छन् मात्रै छ।
476 जना चाहन्छ फुल सदस्य, टोटल 400 चाहन्छन्।
यहाँ 3 लाख पनि पार्टी सदस्य नभएको पार्टीमा 5000 केन्द्रीय कमिटीको सदस्य, अझ कति हजार होला सल्लाहकार, 6000 सल्लाहकार भयो, 10,000 भयो। यो तमासा दुनियाँले देखिरहेको छैन।
जुन अगाडि यहाँले भन्नुभयो नि स्थानीय निकायको जुन विकेन्द्रीकरण, अति विकेन्द्रीकरण भन्ने जस्तो, जुन आज स्थानीय तह जुन खालको स्वायत्तता अधिकार सहितको स्थानीय तह छ, यसमा तपाईँको कुनै अलि रिजर्भेसन छ?
यो अभ्यासबाट गइरहेको छ। यो मैले यो दुईवटा कुराबाट म सतर्क गर्छु।
के रेफरेन्सका हिसाबले अति केन्द्रीकरण अति विकेन्द्रीकरण घातक हुनसक्छ भन्ने त एउटा कुरा भयो, तर आज जुन हुन त हामी यो अभ्यासमा छौँ,
अतिकेन्द्रीकरण र अति विकेन्द्रीकरण। त्यसैले ध्यानमा राखेर नै समयमा होस गर्नुहोस्। नेपाल जस्तो सानो देशमा सेन्ट्रल गभर्मेन्टको जुन कुन कुन की जुन रोल छ त्यो रोललाई बिर्सिने कुरा नगर्नुहोस्। देशको निम्ति एकरूपताका साथ चल्नुपर्नेहरू र त्यसपछि आफ्नो आफ्नो विशेषताको आधारमा चल्ने कुराहरू के के हुन सक्छन् त्यसको एउटा सीमारेखा कोरिदिनुहोस्। नभए तपाईँसँग भएको बजेटको मानिलिउँ 90% साधारण खर्च गरिदियो भने के गर्नुहुन्छ? 90% साधारण खर्चमा गरिदियो र 10% मात्रै विकास गर्यो भने तपाईँ के गर्नुहुन्छ?
साधारण खर्चमा गरिदियो भए
किन पैसा बाँडेरै काम चल्छ भने पैसा बाँडिदिन्छ। त्यसो हुनाले त्यो त
त्यो बाँड्ने काम अघि मैले सङ्केत गरेँ, बाँड्ने काम तपाईँहरूका जनप्रतिनिधि सुरु गरे,
त्यसो हाम्राले गरे, काङ्ग्रेसकाले गरे, कल्लाकाले गरे, त्यो छोडिदिउँ, जसले गर्ने त्यही हो।
प्रतिस्पर्धा चलेपछि सबैले गर्ने त्यही हो।
त्यसो हुनाले भोलि गएर कति प्रतिशत तपाईँले साधारण खर्चमा राख्नुपर्छ, कति कर्मचारीको सङ्ख्या सीमा गर्नुपर्छ। तपाईँले एउटा गाउँलाई छोडिदिनु मान्छ, आफूको हिसाबले गर्छ। कुनै ठाउँमा सडकको बढी आवश्यकता होला, कुनै ठाउँमा शिक्षाको आवश्यकता होला, कहीँ स्वास्थ्यको होला, कहीँ सिँचाइको होला, कहीँ सिप विकास गर्ने कुरा होला, कहीँ उद्योग साना तथा उद्योग धन्दाको होला, कहीँ पिउने पानीको समस्या, अर्थात् यी कतिवटा चाहिँ समस्याहरूमध्ये त्यहाँ रहेका समस्याहरू प्रायोरिटी के हो त्यसको आधारमा चाहिँ लानुहोस्।
होला, कुनैमा शिक्षाको होला, कुनै ठाउँमा स्वास्थ्यको होला, सिँचाइको होला, त्यहाँको प्रायोरिटी के भन्ने आधार ध्यान दिनुपर्ने निर्वाचित भएका र निर्वाचित हुँदै गरेका जनप्रतिनिधिहरू पनि
यी बेसिक सबै कुरा गरिसकेपछि अनि त्यसपछिको निम्ति तपाईँले बजेटको विन्यास अर्को ढङ्गले गर्नुपर्ने होला, मनोरञ्जनको निम्ति गर्नुपर्ने होला, मान्छेको इफिसियन्सी वृद्धि गर्नले गर्नुपर्ने होला। म यसै सन्दर्भमा भन्छु, हामीले स्कुल सञ्चालनको जिम्मा त लोकल बडीलाई, लोकल ठाउँ मान्छेलाई त दियौँ,
लाई दियौँ,
तर त्यसमा तितोपन के छ? सञ्चालन समितिको अध्यक्ष जितिसकेपछि आफ्नो नातेदारलाई मात्रै राख्छ, अर्कोलाई हटाइदिन्छ।
अर्कोलाई राख्दैन।
अनि खोइ तपाईँले रोक्ने के छैन, नियन्त्रण गरे केमा तपाईँ सजाय, अनि तपाईँ सजाय किन दिनुहुन्न?
रोक्ने मेकानिजम के? चेक एन्ड ब्यालेन्स हुन्छ। कल्चर हाम्रो झगडियाको, हामीले संस्था बनायौँ पण्डिताई सभाको जस्तो परिस्थिति।
अनि नेपालको विशेषता नहेरिकन तपाईँले स्विजरल्यान्डको नकल गर्ने, युरोपको नकल गर्ने, नेपालको विशेषता, नेपालको अहिलेको विकासको स्तरलाई ध्यानमा नराखिकन तपाईँ चलेर अनि हुन्छ। अहिले हेर्नुहोस् न, जुन ढङ्गले तमासे पाराले नगरपालिकाको घोषणा, एउटा चाहिँ तपाईँको चाहिँ चिया पसल छ त्यहाँ नगरपालिका, तपाईँले चाहिँ त्यो तपाईँको दुई लाखको आर्थिक गतिविधि छैन, नगरपालिकाको घोषणा।
भन्दिने भनिदियो भनिदियो सबै पसल छ नगरपालिका, नगरपालिका मोटर बाटो अलिकति खन खोर्से गरे जस्तो गरेको छ नगरपालिका,
एउटा बस्ने चाहिँ एउटा गतिलो एउटा घर छैन, नगरपालिकाको घोषणा। यहाँ हिँड्ने चाहिँ बैलगाडा हिँड्ने बाटो छैन, नगरपालिकाको घोषणा।
नगरपालिका
टायर गाडा हिँड्न कति गाह्रो छ, त्यहाँ नगरपालिका घोषणा। यही छन् तमासा। यस्तो ढङ्गको तमासा तपाईँ चाहिँ चाहे पहाडमा आउनुहोस् चाहे तराईमा हेर्नुहोस्, यो ढङ्गको हचुवा पाराले कसको बुद्धिले यो आएको छ? यो त बिस्तारै हुन्छ। त्यसो भए त बिस्तारै मान्छे त जवान भइहाल्छ नि। अहिले जवान घोषणा गरिदिनुहोस्, मेरो घरमा जवान जन्मियो भनेर, बच्चा जन्मियो किन भन्ने?
भन्दैनस् युवा यो फलानु मान्छे 40 वर्षको 20 वर्षकै जन्मियो, कलेज जाने कलेज स्टुडेन्ट भइहाल्छ, पहिले एक दिन भइहाल्छन्।
20 वर्षको जन्मियो, 20 वर्ष त हुन्छ नि एक दिनमा गएर भनिदिनुहोस्।
आखिर
भनेपछि त्यो एउटा विकासको तपाईँ स्तरमा तपाईँले केही लगानी गर्नु पर्यो। तपाईँले टाउनको रूपमा विकास गर्नका लागि त्यो पहिले गर्नुहोस्, पूर्वाधार तयार गर्नुहोस् पहिले।
जे बनाउन चाहनुहुन्छ बनाउने काम पहिला गर्नुहोस्।
त्यो पूर्वाधार तयार गर्नुभन्दा पहिले तपाईँले नगरपालिकाको घोषणा गर्न पाउनुहुन्न। तपाईँ जनसङ्ख्यालाई मात्र गर्नुहुन्छ, जनसङ्ख्या गर्नुहुन्छ, मैले भन्ने गरेको छु। त्यसो भए रौतहट जिल्लाको जनसङ्ख्या 6 लाखभन्दा बढी छ। अहिले महानगरपालिकाको जनसङ्ख्या 3 लाख चाहिन्छ, तर सिङ्गो रौतहट जिल्लालाई महानगरपालिका घोषणा गर्नु 6 लाख छ, जनसङ्ख्या डबल छ।
घोषणा गरिदिनुहोस्, जनसङ्ख्या डबल भइसक्यो,
एउटा महानगरपालिका मात्रै हुँदैन, महानगरपालिका अच्छा सम्म पनि छ।
अझ सम्म पनि छ।
त्यसो हुनाले यो तरिकाले जनसङ्ख्या हेरिया छ, अरू कुनै चिज हेर्नु छैन। अनि त्यसको आधारमा पनि हुन्छ, मान्छेले सेवा सुविधा पुग्छ।
र ठ्याक्कै अन्तिममा माधव तपाईँले बडा बहुतै महत्त्वपूर्ण कुरा बताउनु भयो कि स्थानीय तह, यसको अधिकार, जिम्मेवारी र राजनीतिक दलहरूको यति चरम प्रकारको गैर जिम्मेवारीपन र पोलिसी लेभलमा बस्ने मान्छेहरूले दूरदर्शिताको कुनै पनि ख्याल नगर्ने कारणले नै नेपाल धेरै कारणले पछाडि पर्नेका यस्तै कारण पनि जोडिएको र आज पनि त्यो च्यालेन्ज कायम रहेको कुरा बताउनु भयो जुन सबैका लागि अब छ। र यति नै बेला भन्यो अब चुनाव त यो चरणको चुनाव त होला, कमसेकम अब स्थगित नगर्लान् भन्ने आशा गरेर भन्यो भने चुनाव होला। र फेरि पनि जुन राजनीति जानेर आएर अल्झिराखेको छ नि, एउटा त 3 महिना पछाडिलाई 2 नम्बर प्रदेशको निर्वाचन सारिएको छ, विवादको एउटा बिउ तल यही चरणमा सकिने भने बिउ त्यहाँ राखिया छ। त्यसपछि माघ 7 गतेभित्र तपाईँले प्रदेश सभा र संसदको निर्वाचन गर्नुपर्नेछ।
शेरबहादुरजीको नियत र प्रचण्डजीको नियत गलत छ।
हो ठ्याक्क यस कारण यो कहाँ खुल्ला त अब?
यो सोचमा उहाँले पुर्याउनु भएको छ। प्रदेश सभाको चुनाव कहिले गर्नुहुन्छ?
किनकि साउनको दोस्रो हप्ता तपाईँले संसदको चुनाव र प्रदेश चुनावको घोषणा गर्नुपर्छ कम्तीमा 3 महिना पहिला।
केन्द्रीय चुनाव कहिले गर्नुहुन्छ? अनि गर्नुपर्छ।
अनि नगरेपछि के बसौँला भनेर ठान्नु भएको छ उहाँहरूले?
अनि असोजसम्म स्थानीय सार दिएपछि कहिले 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 गर्ने, कहिले गर्ने?
अनि हामी मान्छौँ ठान्नु भएको छ, जबरजस्ती बाध्य गरेर कुनै हातमा मानिँदैन। नालायक प्रधानमन्त्रीबाट चाहिँ नेपाली कङ्ग्रेसले मूल्य चुकाउनुपर्छ र त्यसको मतियार भएको हुनाले माओवादी पार्टीले मूल्य चुकाउनुपर्छ। यी दुईटै पार्टी इतिहासको विषय बन्नेछन्। हेर्नुहोला, यिनीहरू सुध्रेनन् भने यो दुईटै एक समयको पार्टीको रूपमा रहनेछन्, जसरी प्रजा परिषद रहेको थियो त्यही हालतमा पुग्नेवाला छ।
तर डाडु पन्यु त आज यिनीहरूले समातेका छन्।
त्यस्तै हो।
अनि मैले यही बेलाको भनेको, तपाईँले जे भन्नुभयो त्यो आफ्नो ठाउँमा तपाईँहरूको तर्कका हिसाबले सही नै होला। मैले जुन तपाईँले जे परिदृश्य भन्नुभयो नि, मेरो प्रश्न नै त्यही थियो कि माघ 7 गतेभित्र तपाईँले संसद, केन्द्रीय संसद बनाउनु पर्नेछ, प्रदेश सभा बनाउनु पर्नेछ। एकातिर संसदमा खुल्दै नसक्ने खालको संविधान संशोधन नामको गुत्थी बाँकी राखिया छ, अर्कोतिर स्थानीय तहको एउटा तहको चुनावलाई नै असोजमा धकेलिदिया छ।
हेर्नुहोस् त, त्यो पनि कस्तो बेला छ भन्दाखेरि घटस्थापनाको, भन्नुहोस् त, अनि मतगणना गर्दाखेरि मान्छे के गर्छन्
त्यसपछि दसैँ र तिहार चाडपर्व घटस्थापनाको अघिल्लो दिनमा अनि टिको लाउन जाने कि गणना गर्न बस्ने भइहाल्यो भने पनि, यदि गर्नुभयो भने पनि
अनि के गर्ने? कस्तो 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 हचुवा पाराले, कस्तो कुनै होमवर्क छैन, कुनै सोच छैन, कुनै विचार छैन, यस्ता गैर जिम्मेवार। के गर्नुभयो पुष्पकमल दाहाल प्रचण्डजीले थाहा छ? मुस्लिमहरूको शुक्रबारको दिन,
त्यो ईदको
ईदको चाहिँ त्यो पनि शुक्रबारको त्यो समय पारेर उहाँले गर्नुभयो।
आज तपाईँका यी दुईजना मित्रहरूले जे गर्दै हुनुहुन्छ र उहाँको गठबन्धन काङ्ग्रेस माओवादी गठबन्धनले जे गर्न खोज्दैछ, यसले गम्भीर संशयको प्रश्न त आम सर्वसाधारण मान्छेको मनमा नै पारिदिएको छ कि यिनीहरूले डेमोक्रेसी समाप्त, गणतन्त्र समाप्त गर्ने भए कि फेरि जे जे अरूले जे गर्न पर्छ भनेर कसैले भनेको थियो त्यही गर्ने भए कि भन्ने सबभन्दा ठुलो चिन्ता परेको छ।
अब यो डेमोक्रेसी र संविधानलाई चाहिँ पुरै ए छ।
यो बदल्न तपाईँले अब केन्द्रीय गठबन्धन बदल्नु पर्नेछ। यो बदल्ने विषयमा एमाले सोचेको छैन।
अब हामी सबैले गम्भीर हुनुपर्ने भयो, किनभने जति आशा गरेका थियौँ अलिक त शङ्काको लाभ, मैले भनेको थिएँ त्यो बेलामा, शङ्काको लाभ दिन चाहन्छु। पहिलो बोलीको बाट म प्रशंसा खुसी भएको छु, उहाँ त्यसलाई कायम राख्नु होला भनेर ठानेको थिएँ, तर एक हप्ता नबित्दै उहाँले बोलीलाई चाहिँ धज्जी उडाउनु भयो र जुन ढङ्गले निर्वाचनसँग खेलवाड गर्नुभएको छ, यो जनताको भावनामा ठुलो चोट परेको छ। सिङ्गो मधेसका जनताहरू, 2 नम्बर प्रदेशका जनताहरू अत्यन्तै आक्रोशित भएका छन् र पखलास भनेर चाहिँ नेपाली कङ्ग्रेस माओवादीलाई र तिनीहरूका मतियारहरूलाई पर्खेर बसेका छन्।
आक्रोशित भएका छन् अहिले।
हेर्नुहोला, त्यो असोज महिनामा काङ्ग्रेस पार्टीले अहिले जति प्राप्त गरेको थियो त्योभन्दा अब धेरै ठुलो क्षति बेहोर्नु पर्ने हुन्छ, सिधा छ।
त्यो त भयो। त्यही मैले यो जुन गठबन्धन बदलेर एउटा राजनीतिको कोर्सलाई ट्र्याकमा राख्ने विषयमा एमाले त्यति सचेत छैन, अङ्कगणितमा मात्र छ
अहिले अब त्यस्ता कुराहरू बारेमा अहिले नभनिहालौँ, त्यो कुरा कामभन्दा बढ्ता कुरा गरेर के फाइदा छ र, तर गम्भीर हुनुपर्ने आवश्यकता छ, सोच्नुपर्ने जरुरी छ।
भन्दा सङ्केतबाटै बुझ्यो भने कि ऊ यो हल्का फुल्का
यस्ता गैर जिम्मेवार व्यक्तिहरूको हातमा देश दियो भने देश बर्बाद पार्छन्, देश डुबाउँछन्, देशलाई डुबाउँछन् र नेपाली जनताको बेहाल गर्छन्, लोकतन्त्रलाई धराशायी बनाउँछन्। नेपालको कुनै पनि नेपालमा सिस्टम नामको चिज रहने छैन र सिस्टम मूल्य मान्यताहरू सबै देखिहाल्नुभयो। अदालतको मान मर्दन गरेको तपाईँ देख्दै हुनुहुन्छ, संसदको पनि त्यो ढङ्गले गर्ने, ब्युरोक्रेसी पनि यी जथाभावी आफूलाई मन लागेको सबभन्दा चाहिँ कसलाई ल्याएर चाहिँ राख्न चाहिँ खोज्ने, यो जुन तरिकाहरू तपाईँ देख्दै हुनुहुन्छ, यहाँ योग्यता, क्षमता, मान्छेको चाहिँ कार्यकुशलतासित कुनै मतलब छैन।
ब्युरोक्रेसी, सेक्युरिटी एजेन्सी।
यो चिजहरू झन् ज्यादा भोलिका दिनमा देख्दै जानुहोला र रातारात मनपरी निर्णय गर्दै जाने अनि करप्सनले चुलिने र देशलाई डुबाउने यी सबै कामहरू हुँदै जानेछन्।
र अन्तिममा कमरेड के तपाईँ मतदातालाई के भन्नुहुन्छ स्थानीय तहको चुनावको सङ्घारो भएको कारण?
त्यसो हुनाले अब नेपाली मतदाताहरूले पहिलो चरणको चुनावमा जुन ढङ्गले आफ्नो आफ्नो विवेकको प्रयोग गर्नुभयो बुद्धिमानीका साथ, त्यसमा म सबैप्रति आभार व्यक्त गर्न चाहन्छु। नेकपा एमालेको तर्फबाट धन्यवाद दिन चाहन्छु। हृदयदेखि नै उहाँहरूले जसरी नेकपा एमालेप्रति विश्वास जाहेर गर्नुभएको छ, नेकपा एमाले देशको निम्ति, जनताको निम्ति, लोकतन्त्रको निम्ति, विकास र सामाजिक रूपान्तरणको निम्ति, आर्थिक रूपान्तरणको निम्ति, सांस्कृतिक रूपान्तरणले लागि पर्ने पार्टी हो भनेर जुन विश्वास गरेर, आशा अपेक्षा गरेर हामीलाई तपाईँले मत दिनुभएको छ, जिताउनु भएको छ, तपाईँहरूको विश्वासलाई हामी त्यतिकै खेर जान दिने छैनौँ। अहिले दोस्रो चरणको निर्वाचनमा जुन 3वटा प्रदेशमा हुन गइरहेको छ, प्रदेश नम्बर 1मा र प्रदेश नम्बर त्यसपछि 5मा र प्रदेश नम्बर 7मा, तिनटै प्रदेशका जनताहरूले पनि यो दोस्रो चरणको चुनावमा नेकपा एमालेप्रतिको त्यो विश्वास कायम राख्नुहोस् र अझै नेकपा एमाले प्रतिको आस्था अवश्य पनि विश्वास बढेको हुनुपर्छ, किनभने अहिले आएको अर्को जुन सरकार छ कङ्ग्रेसको नेतृत्वमा माओवादीसँगको गठबन्धनमा त्यो त्यति नै गैर जिम्मेवार छ भन्ने कुरा झन् प्रष्ट भइसकेको छ।
5 7।
यस्तो अवस्थामा नेकपा एमालेप्रतिको तपाईँको जुन विश्वास यसपल्ट पनि जाहेर हुनेछ। एमाले पहिलेभन्दा पनि बढी सङ्ख्यामा जिताएर एमालेको मनोबल बढाउने, एमालेलाई एउटा जिम्मेवारीको भारी बोकाइदिने काममा तपाईँहरूले अवश्य पनि गम्भीरताका साथ सोचेर निर्णय गर्नुहुने आशा र अपेक्षा गरेको छु। त्यसै 2 नम्बर प्रदेशका जनतामा जुन किसिमको निराशा पैदा भएको छ, आक्रोश पैदा भएको छ, उहाँहरूलाई पनि भन्न चाहन्छु कि समय आउँदैछ, यसरी तपाईँहरूलाई निराश बनाउने, तपाईँहरूलाई चाहिँ पुरै अब मूल्यन गर्ने यी गैर जिम्मेवार पार्टीहरू जो जो छन्, त्यसका मतियार जो जो छन्, तिनीहरूलाई तपाईँले त्यो समयमा दण्डित गर्नुहुनेछ र नेकपा एमालेप्रतिको आफ्नो आस्था जाहेर गर्नुहुनेछ भन्ने मैले आशा र अपेक्षा गर्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।